नमस्कार दर्शक नमस्ते। आज चाहिँ म यहाँको हाम्रो हिमाली सिन्सा भुटिया समाजको गुम्बामा प्राङ्गणमा आएका छौँ। साथै यस प्राङ्गणमा चाहिँ धेरै समयसम्म हामी उपस्थित नभएकोले यसरी जङ्गल भएको छ र यो जङ्गललाई सरसफाइ फाडेर सरसफाइ गर्नको निमित्त भनेर आज म आफैले भनेर श्रमदान राखेको छु र अहिले हाम्रो साथीहरू आइपुग्नु भएको छैन र पक्कै पनि एकछिनमा आउनुहुन्छ होला र आइसकेपछि पनि हजुरहरू समक्ष म यो हाम्रो श्रमदानको दृश्यहरू पनि देखाउने नै छौँ। र अहिलेको विषयमा यो हाम्रो म आफै पहिलोचोटि म आफै आएको छु, म आफै यो फाड्न गइरहेको छु। हजुरहरू समक्ष म यो दृश्य हजुरहरू समक्ष देखाउन गइरहेको छु, स्वीकार्नु होला।
हाम्रो आफ्नै धर्म।
हेलो नमस्कार।
हाम्रो धर्म हो, हाम्रो धर्म कहीँ जाँदैन हैन।
हाम्रो दिदी आउनु भएको छ यहाँ।
हाम्रो धर्म अनुसार हैन
दुईजना भयौँ र हामी गुम्बाको सरसफाइ गर्दैछौँ है त। आज हाम्रो श्रमदान रहेको छ।
अब के गर्नु, मान्छेहरूको धर्म
कोही साथीहरू आएको छ, कोही साथीहरू आएको छैन है।
अनि अब
जो आए पनि जो नआए पनि हामी चाहिँ काम गर्दैछौँ है।
हाम्रो गुम्बामा हाम्रो भोटेको हाम्रो शेर्पा गुम्बा, भोटे गुम्बा, सिङसाबा गुम्बामा हामीले सफा गर्दैछौँ है। यहाँ अब खै को को आउने हो नआउने हो, अब आए पनि नआए पनि हाम्रो त हाम्रो धर्म होइन, हाम्रो धर्म कहीँ जाँदैन।
गुम्बालाई हामीले नै सफा गर्नुपर्छ है
आफू आफ्नै गुम्बालाई आफू नै धर्म गर्यो भने आफूले पाउँछ। धर्म कर्म गर्नुपर्छ मान्छेले, धर्म गरेको र कर्म गरेको त अनि पाउँछ नि।
साथीहरू। आफ्नो
आफूले धर्म गरेको मान्छेले धर्म गर्न सक्नुपर्छ, धर्म कर्म गर्न सक्नुपर्छ, अनि पो पाउँछ। अरू केही पाउँदैन नि। अनि अरू त के अब सुनको डल्ला नै कमाएर राख्यो भने के पाउँछ र? भोलि पर्सि त्यो मरेर सबै मरेर छोडेर जानुपर्छ, अनि त्यो के काम त?
जानुपर्छ।
बरु मान्छेले धर्म गर्ने, धर्म कर्म गऱ्यो भने पाउँछ, अरू के पाउँछ? त्यो धर्म कर्म गर्ने सिक्नुपर्छ। सम्पत्ति भएर के गर्नु, धन सम्पत्ति भएर केही काम छैन। धर्म कर्म मान्छेले गर्नुपर्छ पुरा,
यो सुकेपछि अब आगो लाउनुपर्छ, चिटिक्क हुन्छ।
अनि पो पाउँछ। धर्म नगरेर
ल हेर्दाखेरि पनि गुम्बा देखिआउँछ। यसरी हेर्नु त।
हेर्नु न, अन्त यस्तै झारपातलाई सबै हाम्रो गुम्बा त पुरेर के हो के हो नि। अब यसरी मजाले फालेर मजाले उखालेर सफा गरेर हाम्रो गुम्बा कति राम्रो छ, यस्तो राम्रो गुम्बा हाम्रो, दुई ताले गुम्बा, तिन ताले गुम्बा। अनि अब अरू भोटेहरू पनि आउँछ होला। अनि सबै यस्तो पुरेर के गर्नु, सबै आगो लगाउनुपर्छ, हाम्रो गुम्बा एवन हुन्छ।
पानी त त पनि सरसफाइले सरसफाइले। हेलो गाइस नमस्कार। अघि हामीले यति जङ्गल थियो भने यो हामीले अहिले फालेर यति क्लिन भएको छ। अझै यता यस्तो जङ्गलहरू छ है हजुरहरू समक्ष। अब हामी यसलाई पनि सरसफाइ गरेर क्लिन बनाउने छौँ। र अहिले यतिको सरसफाइ भयो, अघि यति जङ्गल थियो भने आज हाम्रो समाजमा श्रमदान भनेर मैले सबैलाई खबर गरेको थिएँ। हामी आउँदैछौँ एक दुईजना एक दुईजना हुँदै, किनभने समयले गर्दाखेरि अलिकति ढिलो हुनसक्छ।
के भन्नु छोरा त यो यहाँ मजाको छोरा
हजुरहरू आउनु होला है। फेरि पनि हामी सबैजना आइसकेपछि फेरि भिडियो बनाउनेछौँ। अहिलेको बसाइमा यति नै हामीले भर्खरै यो फाँडेको देखाउन दृश्य देखाएको छौँ। ल धन्यवाद। ओ हाई नमस्कार दर्शक नमस्ते। आज चाहिँ हाम्रो एकदमै गुम्बा क्लिन सफा गरिसकेको छौँ, हेर्नु होला है।
गुम्बा सफा गरेर हाम्रो समाजको ऊ सबै त्यो भवन सफा गरेर फर्किँदैछौँ।
अनि यसरी
अब यस्ता।
ल यता सरसफाइ सकेको छ। हेर्नुहोस् यत्रो जङ्गल थियो र हामीले यसरी फाँडेर एकदमै क्लिन बनाएको छौँ। हाम्रो भवन, समाजको भवन र यताको जङ्गल, यति जङ्गल थियो। हाम्रो गुम्बा वरिपरि घुमेर पनि घुम्न सक्नेछ, अरू बेला घुम्न सक्दैन किनभने जङ्गलै जङ्गल थियो। हेर्नुहोस् यहाँ हामीले फाँडेर एकदमै क्लिन सफा बनाएको छौँ। अब चाहिँ हेर्दा पनि हाम्रो गुम्बा हिमालय सिसाबुटिया समाजको गुम्बा भनेर हेर्न सक्ने लायकको भएको छ। र हजुरहरू पनि फेरि पनि हामी अर्कोचोटि यो ठाउँमा श्रमदान राख्नेछौँ। र हजुरहरू पनि कहीँ कतै बेला नजिक हुनुहुन्छ भने बगरकोट तलनिर गुम्बामा आएर श्रम गर्न सक्नुहुनेछ भन्दै अहिलेको बसाइमा धन्यवाद। आज हामीले सरसफाइ गरेर फर्किँदैछौँ।